By Digital, enjoy with us.
नमस्कार, BMHD television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु र साथमा म एन्जिला छेत्री छु। हरेक हप्ताको शुक्रबार तपाईहरूलाई नेपाली कथानक चलचित्रका बारेमा विशेष जानकारी दिने गर्दछौँ र आज यसै क्रममा हामी कमलादी स्थित बिग मुभीमा आइपुगेका छौँ। आजबाट देशभर प्रदर्शनमा रहेको नेपाली कथानक चलचित्र घरजमका कलाकारहरू आज हामीसँग हुनुहुन्छ। चलचित्रका बारेमा विशेष कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग नेपाली कथानक चलचित्र घरजमका कलाकारहरू हुनुहुन्छ। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। चलचित्र कस्तो बनेको छ, कस्तो किसिमको चलचित्र हो, विशेष रूपमा चलचित्रको बारेमा कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार, म शैलेन्द्र थेबे, नेपाली मौलिक चलचित्र घरजममा गोगुनेको चरित्र निर्वाह गरेको छु।
Art director पनि हुनुहुन्छ।
हजुर नमस्ते, म भरतमणि पौडेल, घरजम चलचित्रमा एउटा हिरोको साथीको रूपमा रोल गरेको छु।
नमस्ते, म मौसम लिम्बू। मेरो चाहिँ घरजम चलचित्रमा चाहिँ निर्देशन रहेको छ।
हजुर नमस्ते, म यासेली योङहाङ। यो घरजम चलचित्रको चाहिँ मानसिंहको क्यारेक्टर मैले निभाएको छु।
नमस्ते सेवारो, म चाहिँ घरजम चलचित्रको मानसिंहको जेठी श्रीमतीको रूपमा खेल्ने गरेको छु।
नमस्ते, मेरो नाम चाहिँ सुषमा लिम्बू। घरजमको मुभीमा चाहिँ बेली जेठी छोरी।
सेवारो, मेरो नाम चाहिँ इसिका लिम्बू र घरजमको मुभीमा चाहिँ म कान्छी छोरी बबीको अभिनय गरेको छु।
नमस्कार, म मुना चेम्जोङ। मेरो अभिनय चाहिँ 3.5 जनाको आमाको रोल छ। सङ्गीतप्रति मन नपराउने छुच्चीको अभिनय, काममा मात्रै व्यस्तता, त्यो मेरो रोल छ। Thank you.
नमस्ते, म कुशल थलाङ लिम्बू, घरजम चलचित्रमा रूपमानको रूपमा रूपमान।
हजुर, गायक पनि हो।
म पेसाले चाहिँ म गायक नै हुँ होइन, मतलब गायक हुँ, तर घरजम चलचित्रमा चाहिँ एउटा छोटो रोल पनि गरेको छु।
नमस्ते सेवारो, म चाहिँ नुनाम केरुङ लिम्बू। म चाहिँ यो घरजम चलचित्रमा चाहिँ सामान्य एउटा सिँगानेको रोलमा निभाएको छु।
सिँगाने सिँगाने
हजुर, म विशेष गरी फर्स्टमा उहाँदेखि जान चाहन्छु। 3.5 जनाको आमाको उनी भएको यो 3.5 जना भनेर कसरी भयो? कि त 3 जना हुन्छ, 3.5 जना कसरी हुन्छ?
पेटमा अलरेडी तिनजना भयो, पेटमा छ।
आधा
र यो जुन मैले यो जुन अवसर पाउनु पनि मेरो भाग्यको कुरो हो, किनभने मेरो मम्मी पनि पहिला सङ्गीतप्रति मन पराउनु हुने, ठ्याक्कै त्यो रोल मैले मेरो भाग्यले साथ दियो भनौँ न। अनि म अति
पेटमा भए पनि बच्चा त पुरै हुन्छ होइन र? साढे आधा चाहिँ कसरी भयो?
तर जे होस् बच्चा आइसकेको छैन, पेटमै छ। त्यसले गर्दाखेरि मैले चाहिँ साढे भने, अब हजुरले मिलाएर बुझ्नुहोस् न है, जन्मेपछि मात्रै पुरा हुन्छ भनेर।
जन्मेपछि मात्रै फुल हुन्छ नि त।
म प्रेग्नेन्सी आमा, प्रेग्नेन्सी छु, त्यसले गरेको बच्चा जे होस् उसको प्राण छ नि त, उसलाई पनि मैले काउन्ट गरेको हो।
हजुरले आफ्नो सन्तानलाई कसरी अगाडि बढ्नको लागि सिकाइरहनु भएको यो चलचित्र?
यो चलचित्रमा चाहिँ के छ भने सङ्गीतप्रति ध्यान नदिएर मलाई काम सघाओस्, म काम एउटा धेरै सन्तानको आमा, कामपट्टि चटारो, एकदम कामको व्यस्तता। अनि मेरो नानीहरू चाहिँ खोज्दै जाँदाखेरि खाजा बनाउनु एउटा आमालाई हुन्छ नि माया, खाना दिउँ भन्दाखेरि मेरो भाइ कलाकार अब त्यहाँ हुनुहुन्छ, उहाँलाई मैले कराएको छु कि, किनभने सङ्गीतप्रति उहाँले मेरो छोराछोरीलाई चाहिँ किन यसरी गीतमा झ्याङझ्याङ र मैमाङ यसरी यहाँनिर ल्याएको भनेर चाहिँ उहाँलाई मैले कराएको रोल अभिनय निभाएको छु। म खुसी पनि छु, छोटो छ।
ओके, म फर्स्ट अफ अल त डाइरेक्टर साहबतिरबाट जान चाहन्छु है। यो चलचित्र कस्तो चलचित्र हो? यो चलचित्र हेर्न दर्शक हलसम्म किन जाने? यो चलचित्रबाट दर्शकले के पाउनुहुन्छ?
होइन, अब सबैले भन्ने चाहिँ राम्रो फिल्म हो, यो चाहिँ अरूको भन्दा फरक छ भनेर भन्ने एउटा सिस्टमै रहेछ। म चाहिँ त्यसो भन्दिनँ। यो एक किसिमको आफ्नो मेरोमा जे जस्तो छ त्यसलाई बटुल बाटाल पारेर एकदमै अर्ग्यानिक पाराले बनाइएको एउटा रमाइलो खालको चाहिँ नि एउटा आजसम्म नखिचिएको ठाउँमा खिचिएको र रमाइलो आजसम्म नदेखाइएको कलाकारहरूलाई देखाइएको एउटा रमाइलो फिल्म हो। र यो फिल्म चाहिँ अब अरू फिल्म जस्तै नै हो, मनोरञ्जन नै होस् भनेर बनाइएको हो। र फिल्मको उद्देश्य धेरै, पहिलो उद्देश्य मनोरञ्जन नै हुन्छ, तर पनि कहीँ न कहीँ यो फिल्ममा केही न केही नयाँ चिजहरू चाहिँ पक्कै छन्, जस्तो त्यो ठाउँको पृष्ठभूमिहरू र त्यहाँको सांस्कृतिक कुराहरू होइन, र त्यहाँको वातावरणहरू, त्यहाँको मान्छेहरू, त्यहाँको फरक चिज चाहिँ यी कुराहरू छन्। त्यो कारणले हेर्दाखेरि त्यति साह्रो बेफाइदा हुँदैन चाहिँ भन्न चाहन्छु।
यो नामै पनि घरजम छ होइन, एउटा पारिवारिक फ्यामिलीबाट यो घरजम त्यसरी राखिएको छ यो चलचित्रको नाम। यो चलचित्रमा हेर्दाखेरिमा दर्शकले झट्ट सम्झिने त्यस्तो के चिज चाहिँ छ यो चलचित्रमा?
सम्झिने त के छ भन्दाखेरि घरजम चाहिँ मान्छेको लागि महत्त्वपूर्ण कुरा हो, तर घरजम गर्नु कोही बेला सजिलो पनि हुन्छ, कोही बेला अप्ठ्यारो पनि हुन्छ र यी अप्ठ्यारा सजिला कुराहरू चाहिँ यी फिल्ममा देखाइएको छ। यो कुराहरू मान्छेले पक्कै पनि बिर्सिँदैन र यसमा केही मेसेजहरू दिएको छौँ, जस्तो धेरैजना श्रीमती हुनेहरूको प्रब्लम, श्रीमती नहुनेहरूको प्रब्लम के हो त भन्ने कुराहरू चाहिँ मान्छेले सम्झिरहन्छन् जस्तो लाग्छ मलाई।
कतिजना परिवार हुनुहुन्छ यो चलचित्रमा?
हामी मोटामोटी 3 दर्जनभन्दा धेरै त मुख्य भनिने नै छौँ, तर अस्ति कास्टिङमा टाइपिङ गर्दाखेरि त 1700 जनाको नाम टाइपिङ भएको थियो। यो एउटा एकदमै धेरै कलाकारहरू, एक सिन मात्रै हुने पनि महत्त्वपूर्ण भूमिका, 5 सिन हुने पनि महत्त्वपूर्ण भूमिका हुने हुनाले यसमा धेरै नै कलाकारहरू हुनुहुन्छ। यही चाहिँ मुख्य हो भन्न चाहिँ सकिँदैन यसमा चाहिँ।
यो चलचित्र विशेष गरी तपाईँहरूको अलिक पूर्वी भागमा होइन, पश्चिमभन्दा नि पूर्वी भागलाई समेटेर तपाईँको आफ्नै छुट्टै किसिमको कल्चरलाई समेटेर बनाउनु भएको चलचित्र छ, कस्तो खालको हो?
पक्कै पनि हो, पूर्वको एउटा पूर्वको भेगको लवज, पूर्वको भेगको लुवाइखुवाई, पूर्वको भेगको लुगाफाटा, त्यहाँको सांस्कृतिक कुराहरू, त्यहाँको राजनैतिक कुराहरू, त्यहाँको हावापानी, त्यहाँको पृष्ठभूमि सबै पूर्वको नै हो होइन। तर यसलाई चाहिँ हामीले समीक्षा पनि गर्दैछौँ, यो चाहिँ प्रान्तीय चलचित्र हो त भन्ने खालको पनि धेरैले कुरा उठाइराख्नु भएको थियो। तर मैले पर्सनल्ली भन्दा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको जहाँसुकैको कथाहरू ल्याएर भनिनुपर्छ, अनि मात्रै नेपाली फिल्म इन्डस्ट्री चाहिँ बलियो हुन्छ। यो भावना र यो हेयले गर्दाखेरि यो खालको कथा हामीले ल्यायौँ होइन। यो कथामा सबैभन्दा ठुलो भूमिका लेख्नमा चाहिँ उपेन्द्र सुब्बाज्यूको हात छ, उहाँले लेख्नु भएको हो, अथवा उहाँको चर्चित चाहिँ नै कथा सङ्ग्रह लाटो पहाडबाट केही चरित्रहरू निकालिएको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब पूर्वको एउटा भेगको अथवा पूर्वी पहाडको सिनेमा भए पनि यो चाहिँ नेपाली फिल्म हो भन्ने चाहिँ हाम्रो दाबी रहेको छ।
यो चलचित्रबाट तपाईँहरूलाई कतिको प्रफिट हुन्छ, के कस्तो सोच्नु भएको छ?
निर्माताज्यूहरू आज भाग्यवश यहाँनिर हुनुहुन्न, किनभने हाम्रो निर्माताज्यूहरूको आमा हिजो मात्रै अन्त्येष्टि गरियो, अहिले क्रियामा हुनुहुन्छ। म उहाँहरूप्रति धेरै नै दुखी छु। उहाँहरू हङकङमा बस्नुहुन्छ, साथमा म पनि बस्छु, सहनिर्माता बेलायतमा बस्नुहुन्छ। उहाँहरूले पैसा कमाउनै पर्छ भन्ने खालले सिनेमा चाहिँ बनाउनु भएको होइन, तर पैसा कमाउनै पर्दैन, यो चाहिँ बाँडी हिँड्ने भन्ने पनि होइन होइन। यो सिनेमा बनाउँदाखेरि चाहिँ अब लगानीसम्म कभर भयो भने पनि उहाँहरू ह्याप्पी हुनुहुन्छ। तर नेपाली फिल्ममा अहिले लगानी उठाउनुको लागि निकै ठुलो सङ्घर्ष गर्नु परेको छ। जस्तो नेपाली फिल्ममा हाम्रो दर्शक श्रोताहरूलाई पर्याप्त मात्रामा राम्रो सिनेमा हलहरूमा सिनेमा देखाउने खालको थिएटरहरू छैनन् होइन, त्यो पुगेको छैन। त्यसले गर्दा निकै चर्को चाहिँ छ उठाउनु। तैपनि हामी आशावादी छौँ, यो सिनेमा नेपालमा मात्र होइन विदेशको दर्शक श्रोताहरूलाई देखाएर पनि हाम्रो लगानी चाहिँ कभर हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ।
ओके, धन्यवाद। तपाईँ भनिदिनुहोस् न, तपाईँको कस्तो किसिमको क्यारेक्टर रहेको छ यो चलचित्रको बारेमा, यो चलचित्रले कतिको प्रफिट हुन्छ, कस्तो बनेको छ, कुन संस्कृतिलाई विशेष गरी समेटेको छ?
धन्यवाद।
धेरै कुरा आदरणीय दाई मौसम दाईले भनिसक्नुभयो होइन। फिल्मले राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक सबै पक्षलाई समेटेको छ। यो पूर्वी पहाडी हिमाली जिल्लाको कथा हो, त्यसमा पनि लिम्बू जातिको बाहुल्यता रहेको ठाउँमा फिल्म सुटिङ भएको छ। लिम्बू जातिहरूको कल्चरलाई समेटेर सबै जातिहरूलाई त्यो ठाउँमा बस्ने जातिहरूलाई समेटेको छ, तर विशेष गरी चाहिँ लिम्बू कल्चरलाई आधारित मानेर त्यहाँका विभिन्न सिनहरू खिचिएको छ। राम्रो छ फिल्मले, प्रोफिट त वात्तै उठाउँछ नि होइन दाइ? म चाहिँ विश्वस्त छु। धेरैजना दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ। ब्लास्टर हान्छ भन्दा के फरक पर्ला र अहिलेलाई?
ओके, यो चलचित्र अहिले कहाँ कहाँ लागेको छ? काठमाडौँ भ्यालीमा भित्रमा?
होइन, आज विशेष प्रदर्शन हो उपत्यकाको लागि, पूर्वको विभिन्न ठाउँहरूमा विशेष प्रदर्शन सक्यो। अब यहाँनिर आज विशेष प्रदर्शन भयो, दुईटै स्क्रिनमा गरियो। अझै पनि दर्शकहरू हेर्न चाहँदै हुनुहुन्छ। अब यसपछि हेटौडा, बुटवल, पोखरा लगायतको ठाउँहरूमा पनि विशेष प्रदर्शन गर्छौँ। त्यसपछि अन्तर्क्रिया पनि गर्छौँ र त्यहाँको दर्शक श्रोताहरूले फेरि माग गर्नुभएको छ जस्तो पूर्वमा, त्यसरी नै हामी चाहिँ फेरि पनि प्रदर्शन चाहिँ गर्छौँ।
ओके, तपाईँको क्यारेक्टर यसमा कस्तो रहेको छ, कस्तो किसिमको भूमिका निर्वाह गर्नुभएको छ?
म मानसिंह भन्ने एउटा क्यारेक्टर छ, जसको चाहिँ बुझाइ के हो भने यो परिवार नियोजन भन्ने चाहिँ राज्यले हामी जस्तो इन्डिजिनियस पिपलहरू, आदिवासीहरूलाई लादेको, तर स्वयं जो राज्यको पहुँचमा छ तिनीहरू चाहिँ कहिले पनि फेरि परिवार नियोजन गरेको सुनिँदैन। त्यसको पक्षमा, परिवार नियोजनको विरुद्धमा र परिवार नियोजन नगर्नेको पक्षमा एउटा भूमिका छ मानसिंहको।
जनसङ्ख्या अभिवृद्धि गर्ने
जनसङ्ख्या अभिवृद्धि होइन, त्यहाँ चाहिँ मेरो झन्डै झन्डै एक दर्जनभन्दा अलि बढी सन्तानहरू देखाइएको छ, श्रीमती दुईटा छ, यद्यपि अर्को के अरे बिहे गर्न चाहन्छ, तर उसको मकसद अरू केही होइन, त्यो रमाइलो रङ्ग रङ्गेलिया होइन, खालि ऊ जनसङ्ख्या बढाउन चाहन्छ। र त्यो के अरे यो जुन राज्यले जुन परिवार नियोजन गरिरहेछ नि, त्यसको चाहिँ विरुद्धमा ऊ आवाज उठाउँछ।
तपाईँको एक दर्जनभन्दा धेरै सन्तान भएको देखाइएको छ होइन, अन्त दुईवटा सन्तान ईश्वरको वरदान भनिन्छ। किन यो चलचित्रले कस्तो किसिमको सन्देश दिन खोजेको समाजलाई?
होइन, यो कस्तो खालको भन्नाले समाजमा त्यस्तो पनि मान्छेहरू छ जो राजनैतिक रूपमा पीडित छ, सामाजिक रूपमा पीडित छ, उसको आफ्नो भावना छ, जुन भावना चाहिँ रिफ्लेक्ट गरिरहेको छैन माथिसम्म, माथि बस्नेले त्यसको भावनालाई बुझिरहेको छैन। समग्रमा मैले यो चलचित्र घरजम चाहिँ पूर्वी नेपालको एक किसिमको समाजको ऐना हो भन्ने ठानेको छु। त्यहाँ राजनीतिक कुरा पनि छ, सामाजिक कुरा पनि छ, सांस्कृतिक कुरा पनि छ, सम्भवतः त्यहाँ आन्दोलनका कुरा पनि छ, राजनैतिक कुराहरू पनि उठिएको छ। अहिले पूर्वमा चाहिँ यो प्रान्तको बारेमा पनि केही कुराहरू उठेको छ यो फिल्ममा होइन। भलै फिल्मले यसै गर्नुपर्छ भन्न सक्दैन, किनभने कलाकार र फिल्मकर्मीहरू कुनै पनि डिसिजन मेकर होइनन् जसले चाहिँ यो ठिक छ भनेर गर्न सकोस्। तर समाजमा जे छ त्यो कुरोलाई देखाइदिएपछि त्यो कुरोलाई मान्ने कि नमान्ने अब आम दर्शकको काम हो।
विशेष गरी यो चलचित्रले लिम्बू जातिलाई देखाउन खोजेको छ, लिम्बू जातिमा कस्तो हुन्छ भन्ने।
होइन, लिम्बू जातिलाई भनेर चाहिँ म भन्न रुचाउँदिनँ, तर समग्रमा पूर्वी पहाडको त्यहाँको बाहुल्यता, त्यहाँ राई छ, लिम्बू छ, तामाङ छ, मगर, छेत्री, बाहुन, अलिकति बाहुल्यता लिम्बूको छ नै, तर त्यहाँभित्र कस्तो खालको कल्चरहरू मिश्रित छ जुन कुरालाई चाहिँ सठिक ढङ्गले घरजमले चाहिँ प्रस्तुत गर्नु खोजेको छ। Thank you.
यो मानसिंह चाहिँ कसको चाहिँ सन्तान हो?
उहाँको नाम त्यसरी भन्दा पनि रोल मात्रै हो, नाम अब एउटा घरजममा टिम अब विभिन्न हाम्रो रोल मध्येमा हामी चाहिँ हाम्रो नाम चाहिँ त्यसरी रह्यो, हाम्रो जोडी चाहिँ। म चाहिँ अनि जेठीको रोल निभाएको थिएँ मैले चाहिँ।
दुईवटा श्रीमतीमा तपाईँ जेठी श्रीमती पर्नुभयो।
हजुर हजुर जेठी, हजुर हजुर।
कस्तो हुँदो रहेछ त्यो आफू हुँदा हुँदै आफूमाथि अर्को श्रीमती ल्याउँदाखेरिको पीडा कस्तो हुँदो रहेछ?
पीडा त अब रियल्ली उसमा त हुन्छ होला,
त्यो सिङ्गल हुँदाखेरि पाएको माया डबल हुँदाखेरि पाइने रहेछ कि रहेनछ?
त्योभन्दा पनि अब रियल्ली उस गर्नु पर्दाखेरि त फरक पर्छ होला। अब त्यो बेला क्यारेक्टर थियो, त्यही भएर ठिकै अब त्यो रोलहरू निभाउनै पर्ने भए भएर फरक त पर्छ नि होइन रियल्लीमा पनि, त्यही भएर
क्यारेक्टरमा कस्तो भयो? कस्तो किसिमको फिल गर्नुभयो?
क्यारेक्टरमा पनि अब डुबेरै गर्नुपर्ने हुन्छ। अब रियल नै त हो नि होइन, रियल्ली जस्तो नै हुँदो रहेछ हल्का दरकार देखाउनु पर्दा रियल्ली नै हो नि, रियल्ली नै हो त्यो, अब सबैले बुझ्ने कुरा हो।
दर्शकलाई देखाउनु पर्दा चाहिँ रियल्ली नै हो भन्ने बनाएर देखाउनु पर्छ होइन?
तर अब एउटा समग्र एउटा फिल्मको उसहरूमा चाहिँ अब म्यासेज भन्दा एउटा पार्ट चाहिँ हाम्रो थियो एउटा।
तपाईँ आफू जेठी श्रीमती हुनुभएको छ होइन, यहाँ हामीलाई हेरेर बस्नुभएको दर्शकलाई चाहिँ जेठी श्रीमती हुँदा र अर्को श्रीमती आफू हुँदा हुँदै अर्को श्रीमती ल्याउँदाखेरि ल्याउने पुरुषहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्योभन्दा पनि एउटा आफू हुँदा हुँदै भन्दाखेरि अब नेपालमा अब छ कानुन त होइन, तैपनि ल्याउनु हुन्न, कानुनी प्रक्रिया त्योसम्म भएन।
तपाईँले कानुनी प्रक्रियामा जानुभयो कि भएन?
अब त्यो भनेको चाहिँ अब रोल मात्रै भएर त्यति त्यतातिर थिएन भनौँ न, हामी चाहिँ अब त्यो थिएन। तर मैले चाहिँ म्यासेज दिनु पर्दाखेरि चाहिँ के अरे पहिलो हुँदा हुँदै दोस्रो चाहिँ गर्नु हुँदैन है भन्ने नै लाग्छ मलाई चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको कस्तो किसिमको क्यारेक्टर रहेको छ?
मेरो चाहिँ जेठी छोरी, लौरेनीको छोरी भनौँ होइन, बेली भनेर।
यो चलचित्र कस्तो बनेको छ? यो चलचित्र हेर्न दर्शक हलसम्म किन जाने?
मैले चाहिँ एउटा जेठी छोरी भएर इमान्दारी अनि रेस्पोन्सिबल, किनभने हाम्रो चाहिँ परिवारमा अब छोरा नभए पनि छोरी दुईजना स्ट्रङ हुने त्यस्तो त्यस्तो चाहिँ छ।
हजुरको यो चाहिँ डेब्यू फिल्म हो कि यहाँभन्दा अगाडि पनि गर्नुभएको
होइन, योभन्दा अगाडि गरेको थिएन, यही हो त्यो डेब्यू।
कुनै म्युजिक भिडियोहरू गर्नुभएको थियो?
हङकङमा गरेको थियो दुई तिनवटा, त्यसपछि यहाँ आयो।
हजुर हङकङ बस्नुहुन्छ या नेपालमा?
हङकङमा बस्छु। यहाँ चाहिँ भर्खर अस्ति भर्खर आइपुगेर।
ए चलचित्रको लागि आउनुभयो?
चलचित्रको लागि अगाडि आयो अनि फेरि गयो, अनि त्यसपछि यहाँ।
यो चलचित्रको बारेमा थोरै आफ्नो केही भनाइ राखिदिनुहोस्, दर्शकलाई के भन्न चाहनुहुन्छ?
आइदिनुहोस्, हेरिदिनुहोस्, अनि हजुरहरूको कमेन्टहरूले नै हामी इम्प्रुभ गर्ने हो।
यो चलचित्रमा चाहिँ हजुरको कस्तो किसिमको क्यारेक्टर रहेको छ?
एकजना गीत सङ्गीतमा स्ट्रगल गर्न काठमाडौँ गएर चाहिँ गर्न नसकेर भन्दा पनि विविध परिस्थितिले चाहिँ बाध्य भएर गाउँ फर्केर फेरि गाउँमै पनि एक किसिमको साथीभाइहरूको सहयोगमा एउटा कन्सर्ट गर्ने, उसको सिर्फ लक्ष्य नै कन्सर्ट गर्ने हुन्छ, अर्थात् एउटा गायकको भूमिकामै छु म।
हजुर पर्सनली रूपमा पनि गायक नै हुनुहुन्छ?
हजुर, म एउटा पेसाको रूपले गायक नै हुँ र यो चलचित्रमा नि एउटा संयोग भन्नुपर्छ, एउटा गायककै भूमिका निर्वाह गर्ने एउटा भनौँ न होइन सौभाग्य जुर्यो।
यो चलचित्रको कुनै गीतहरूमा हजुरले नै स्वर दिनुभएको छ होला?
यो चलचित्रको सङ्गीतकार र गायक मै हुँ। म बाहेक हाम्रो एउटा गीतमा हाम्रो सङ्गीतकार गीतकार लक्ष्मण लिङथेप र सङ्गीतकार चाहिँ खगेन्द्र पन्दाक हुनुहुन्छ र अन्य गीतमा चाहिँ सङ्गीत र स्वर मेरै छ।
यो चलचित्रले कस्तो किसिमको सन्देश दिन खोजेको छ समाजलाई?
अघि डाइरेक्टर साहबले पनि भनिहाल्नुभयो होइन, विशेष गरेर हाम्रो मौलिक कुराहरू, गाउँठाउँका जुन विविध चरित्रहरू, संस्कारका कुराहरू होइन, गाउँठाउँमा भएका विविध त्यो एउटा सबै पक्षहरू क्या, जस्तो त्यहाँको आर्थिक, त्यहाँको सामाजिक, त्यहाँको रीतिथितिका कुराहरू सबै चाहिँ हामीले उजागर गर्न खोजेको छौँ यो चलचित्रभित्र। तर कति कुराहरू अटेको छ, अटेको छैन, त्यसलाई चाहिँ हामी सम्भवतः घरजम टूमा ल्याउने एउटा एक किसिमको तयारी।
सबै कुरालाई त चलचित्रभित्र अटाउन सकिँदैन, एउटा सारांशमा मात्रै ल्याउने हो।
हजुर हजुर हजुर, एकदमै त्यहाँ सबै कुराहरूलाई छुवाउने, तर विविध कुराहरूको चाहिँ एउटा संयोजन हो चलचित्र होइन। सकेसम्म हामीले सबै कुरोलाई अटाउने कोसिस चाहिँ गरेका छौँ जस्तो लागेको छ।
हजुरको क्यारेक्टर कस्तो रहेको छ?
मेरो क्यारेक्टर चाहिँ गाउँको सुबदारनीको कान्छी छोरी। अब कान्छी छोरी कस्तो हुन्छ, अरूको पनि त्यस्तै चुलबुली, अब सबैको प्यारी, गाउँकी दुलारी हो, त्यस्तै टाइपको छ।
अनि सङ्गीत प्रेमी पनि त नि?
सङ्गीत प्रेमी भन्दा पनि सङ्गीत गीत गाउनेको चाहिँ खोइ के फ्यान हो, त्यस्तै
गीत गाउने मान्छे चाहिँ
हजुरको फ्यान चाहिँ हुनुभयो उहाँ चाहिँ?
हजुर हजुर हजुर, मुभीमा
एउटा
पर्सनली रूपमा होइन?
पर्सनली रूपमा मेरो दाइ हो।
उहाँ त पेसाले पनि कलाकारै
हामी
हजुर
हुनुहुन्छ नि।
होइन, हामी एउटा पर्सनल्ली हामी एउटा दाजुबहिनी हो, तर मुभीमा चाहिँ जस्तो अब उहाँले चाहिँ एउटा एकदमै सङ्गीत प्रेमी हुन्छ नि, एकदमै
हजुर। सङ्गीत प्रेमी चाहिँ होइन, गीत गाउनेको चाहिँ प्रेमी, मतलब म उसको फ्यान। अब सङ्गीत त त्यति खासै मन पर्दैन होला सायद।
ओके, हजुरको चाहिँ कस्तो किसिमको क्यारेक्टर?
हुन्छ।
म चाहिँ त्यहाँ गाउँको चाहिँ एकजना रमाइलो एउटा क्यारेक्टर भनौँ न, झत्ते झत्ते टाइपको छ होइन। त्यो चाहिँ जस्तो म चाहिँ गायक, त्यहाँको चाहिँ एउटा गायकको चाहिँ क्लोज, अत्यन्तै नजिकको साथी होइन। त्यसमा चाहिँ म चाहिँ अलिक गाउँको चाहिँ कमेडियन कस्तो हुन्छ, अलिक झत्ते झत्ते टाइपको होइन, अलिक कमेडी कमेडी मतलब हुन्छ नि, हेर्दा पनि हेर्दै हाँस उठ्दो खालकोहरू छ। म चाहिँ सिँगाने फोरी फोरी टाइपको हुन्छ नि, जस्तो अलिक बजार पनि बुझेको, तर त्यो बजार बुझेर गाउँमा आएको, तर त्यो बजार चाहिँ नबुझेको नदेखेको एकजना जुन गाउँले तर बजारकै अलिक गफ दिने खालको एउटा क्यारेक्टर मेरो चाहिँ छ, गफाडी टाइपको।
तपाईँ चाहिँ कान्छी छोरी हुनुहुन्छ।
हजुर।
कान्छी छोरीहरूले चाहिँ तपाईँबाट के सिक्नुहुन्छ यो चलचित्र हेरेपछि?
मम्मी बाबाको प्राइड कसरी राख्ने हो त्यो, अब अरू त नसिक्दा नै हुन्छ, त्यस्तो टाइपको सिक्नु छैन।
एउटा भइपरि आउने अवस्थालाई होइन कसरी चाहिँ सामना गर्न सक्नुपर्छ र गर्नको लागि तयार पनि हुनुपर्छ है।
किनभने
बाबुआमाको लागि चाहिँ होइन, छोराछोरी जति प्यारो हुन्छ, छोराछोरीले पनि बाबुआमाको इज्जत र मान मर्यादाको ख्याल राख्नुपर्छ भन्ने क्यारेक्टर छ जस्तो लाग्छ मलाई चाहिँ।
घरको इज्जत राख्नुको लागि भए पनि गर्नुपर्छ भन्ने।
र त्यो कुरा चलचित्रमा उसले त्यो पात्र बहिनीले निभाएको छ।
हजुर चाहिँ पेसाले पनि गायक हुनुहुन्छ, हामी एउटा गीत त अब सुन्नै पर्यो होइन?
हजुर। शिरबन्दी च्याट्टै निधारैमा हो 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 हा हा, शिरबन्दी च्याट्टै निधारैमा कति सुहाको, रिसानी भए माफी पाम, रिसानी भए माफी पाम। मेन्जो जिस्का कोही कान्छी।
हजुरहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
हजुर
चलचित्र सुपर डुपर होस् होइन, सबै सबै नेपालीहरूको माझमा पुगोस् यो चलचित्र।
हजुर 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 हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
म चाहिँ आजसम्मको रिभ्यूहरू हेर्दाखेरि एकदमै उत्साहित छु र अन्य चलचित्र हेर्न छुटाउनु हुने, घरजमलाई हेर्न छुटाउनु हुने महानुभावहरू, कलाप्रेमी महानुभावहरूलाई पनि एकदमै हाम्रो चलचित्रलाई हेरिदिनु होला। अब हामी धेरैजसो कलाकार नयाँ छौँ, तर पनि हामीले आफ्नो तर्फबाट कोसिस गरेका छौँ र हाम्रो प्रयासलाई तपाईँहरूको हौसला, तपाईँहरूले मार्गदर्शन दिएर चाहिँ हामीलाई आगामी दिनमा जुन हामीले मार्ग प्रशस्त गर्ने एउटा त्यो जुन बाटो दिनुहोला होइन, त्यो हौसला दिनुहोला, आशीर्वाद दिनुहोला भन्न चाहन्छु। र यदि अब चलचित्रमा फेरि आएको खण्डमा चाहिँ यी हाम्रा कमी कमजोरीहरूलाई सुधारेर अझ राम्रो गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूको माया, हौसला, आशीर्वाद सधैँ पाइरहौँ, यही भन्न चाहन्छु।
हस्, thank you so much. हजुर के भन्न चाहनुहुन्छ अन्तिममा दर्शक?
त्यही हो, नयाँ आर्टिस्टलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यति नै हो।
उहाँले हाम्रो गायक तथा सङ्गीतकार हाम्रो कुशल दाई, उहाँले भने जस्तै अब अधिकांश यो चलचित्रमा चाहिँ होइन अब सबै नयाँ छौँ र कोही पुरानो पनि हुनुहुन्छ र चलेको कलाकारहरू पनि हुनुहुन्छ र यो मौलिक चलचित्र जुन घरजम चलचित्रले हामीले यो नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा इस्टाब्लिस हुन्छ भन्ने पूर्ण आशाका साथ सम्पूर्ण नेपाली दर्शक श्रोता महानुभावहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much सबैजनालाई।
हस्, thank you. तपाईँहरूलाई पनि धन्यवाद। हाम्रा कुराहरू, हाम्रा विषयवस्तुहरूलाई होइन दर्शक माझहरू पुर्याइदिनु भएकोमा तपाईँहरूलाई झन् धेरै धन्यवाद।